दामी खेम्पालुङ देखियो त है माथि त नि। खेम्पालुङ हिमालको नजरा यस्तो छ दिदीङ डाँडा गाउँबाट। यही रोडदेखि पारिपट्टि गएर चाहिँ जागिर सुरु भयो, स्थायी लाइफ। राम्रो देखियो यहाँ हिमाल। मकालु त सानो टुपी मात्रै देखिँदो रहेछ त नि। यी सानो टुपी देखिन्छ, जुम गर्दाखेरि पनि जुम गर्न भ्याएन मेरो मोबाइलले। म जाँदैछु हाम्रो लुङभुकमा चावामा, एकदम हाम्रो पुरानो लुङभुकमा चावा हेर्नको लागि म जाँदैछु। दाजु गुड मर्निङ है, गुड मर्निङ। साउजी दाजुले यहाँ गाडी ल्याइ पुऱ्याएको छ। अनि चावाको पानी त त्यहीँ आउँदो रहेछ, यहाँ पनि आइरहेको छ। यो माथि चाहिँ देवीथान हो, यो जालपा देवीथान, जालपा देवीको मन्दिर हो। यहाँको मन्दिर चाहिँ यो रुख ढलेर पर्लाक पुर्लुक पल्टाइदिएछ। अब यही देवीको नाम श्री जालपा देवीको नामबाट यहाँको मावि स्कुल श्री जालपा मावि भनेर राखिएको छ, नाम राखिएको छ। अब यसैको जालपा देवीकै काखमा छ चावा। यो हाम्रो लुम्भुकमा चावा हो। तर यहाँ चाहिँ अहिले पाइप गाडेर यो चित्रबहादुर र यसबहादुर, चित्रबहादुर र यसबहादुरले आफ्नो आमाको नाममा बनाएको यो धर्म चौतारो धर्मधारा बनाइएको थियो यहाँ। तर अहिले पानी यहाँ सुकेको छ, पाइप जोडेर माथि माथि नै पानी निकालिएको र देखियो। तर यो हाम्रो चावा हो। यो लुम्भुकमा भनेको के हो त? लुम भनेको ढुङ्गा, भुकमा भनेको लुम्भुकमा भनेको ढुङ्गाको ओडारबाट निस्केको पानी भएकोले यसलाई लुम्भुकमा चावा भनेको छ। यो चावामा चाहिँ यसरी पाइप गाड्नु नहुने हो। यो हाम्रो दिदिङ्गे लामसङहरूको चावा भएको कारणले गर्दाखेरि यो चावाभित्रै पाइप गाड्नु भनेको चाहिँ पशुहरूमा जुका गाडिए जस्तै पाइप गाडिएको छ यहाँ दुई तिनवटा। यो चावालाई यसरी संरक्षण गर्नुपर्ने ठाउँमा अलिकति असुरक्षित अवस्थामा मैले देखेँ। यत्रो धेरै खर्च गरेर यो पानीको धाराहरू चाहिँ मर्मत गरिएको छ। यो एउटा धर्मधारा जस्तै अहिले बनाइएको छ चित्रबहादुर र यसबहादुरकोबाट। अनि उताको नाम देखिएन, सायद बुहारीहरूको नाम हुनुपर्छ। अनि यत्रो धारा छ यहाँ, सबै पानी आउँछ यो धाराहरूबाट। पानी आउँदाखेरि बर्खाको बेलामा अनि यहाँबाट ओभर सफा गर्ने ठाउँ पनि बनाइएको छ, राखिएको छ। यसलाई चाहिँ बुच्याउनु पर्ने हो। पानी यहाँबाट गइरहेको छ। यो दिदिङ्गे लामसङहरूको चावा हो, पानी हो। यहाँबाट उत्पत्ति भएको बखानहरू छ, इतिहासहरू छ। त्यसैले गर्दाखेरि यो हाम्रो चावालाई कसरी संरक्षण गर्ने, कसरी सुरक्षित गर्ने भनेर लागि पर्नुपर्ने अवस्था आएको देखिन्छ। अनि यसलाई यो हाम्रो धार्मिक वन हो, देवीथान वन। यो चाहिँ हामीले जान्दाखेरि नै यस्तै थियो। अब यहाँको पिता पुर्खाहरूले यो देवीथानलाई पूजा गरेर, जङ्गलीहरूलाई चाहिँ भाकल गरेर, मान मनितो गरेर मात्रै यहाँको रुखहरू काट्ने चलन छ। होइन भने यहाँ जुठो पर्ने बित्तिकै आँधी हुरी असिना पानी आउने चलन यथावतै छ। त्यसैले यहाँ कसैले पनि रुख बोट बिरुवा काट्ने गर्दैन, फोहोर मैला गर्ने गर्दैन।
दिसा पिसाब गर्ने गर्दैन। यो हाम्रो चावा हो, यो हाम्रो देवी हो। यसलाई हामीले सधैँ सफा र संरक्षण गरी आइरहेका छौँ। तर हाम्रो दिदीङ्गे लामसङहरूको माइग्रेसनले गर्दाखेरि, बसाइसराईले गर्दाखेरि यो अलिकति सङ्कटकालीन अवस्थामा पुगेको छ। अनि यहाँको धेरै ठुलो खेत थियो यहाँ कुलदीप काकाको, तर यसलाई चाहिँ काकाले सबै अलैँची बारी बनाइदिनु भएछ। अब खेती किसानी गर्न नसक्ने अवस्थामा मान्छेहरू पुगे। बारीहरू यो कोदो बारी, मकै बारी हो, यो पनि अलैँची बारी बनाए। यसैको आसपासमा देवी थान छ। सधैँ यहाँनिर उधौली उभौलीमा पनि पूजा गरिन्छ। अनि बोकाले कुखुराले पूजा गर्ने चलन छ। अनि साथै औँसी पूर्णेहरूमा पनि भाकल अनुसार यहाँ पूजा गर्ने गरिन्छ। दिनै मान्छेले पूजा गर्न पनि सकिन्छ, तर त्यो चलन हटिसकेको छ आधुनिकतासँगै। यसैको देवीथानको पासमा छ श्री जालपा मावि। म धेरै दिन पछाडि, 10 वर्ष पछाडि म यहाँ आएर भिडियो गरिरहेको छु। अनि यो एकदम अनौठो र रमाइलो लागिरहेको छ। हाम्रो भाउजू चाहिँ यहाँनिर बिहानै उठेर दाउरा आगो बाल्नको लागि दाउरा काट्दै हुनुहुन्छ होइन? के के गर्नको लागि काट्नु भएको?
फ्याँक्नुलाई हो भाइ, यो लहराले बेरेको नपाउनु भन्छ।
ए नल्याउनु भन्छ त घरैमा।
खोइ हाम्रो केटाकेटीहरूले त अर्थै सुन्दैन।
लहराले बेरेको दाउरा ल्याउनु हुँदैन भनेर हामी काट्दैन थियौँ।
ए भन्दा
नानीहरूले ल्याइहालेछ, यसलाई त फाल्नुपर्छ अरे त। यस्तो लहराले बेरेको दाउरा बालियो भने चाहिँ हाम्रो दिदीङ्गे लोहोरुङहरूको किंवदन्तीमा चाहिँ यस्तो लहराले बेरेको दाग समेतको दाउरा ल्याउनु हुँदैन, न त ऋणमा परिन्छ, शोक सुर्तामा परिन्छ, सङ्कटमा परिन्छ, सङ्कटले बेर्छ भन्ने मान्यता रहेको छ। त्यसैले भाउजूले यसलाई चाहिँ गिडेर फालिदिनु भयो। यसलाई उतै कटाइदिउँ ल, हुर्ल्याइदिएँ उतै।
को नपाउनु नल्याउनु भनेको नि त भा बिर्सिहाल्छ।
यो स्कुलको पुस्तकालय हो यो माथिको चाहिँ। यो चाहिँ हाम्रो साहुजी साहुनी यिनीहरूको भाउजूहरूको घर। अनि वारिपारि चाहिँ एकदम सुन्दर देखिन्छ सिलिचुङ गाउँपालिका। अनि यो चाहिँ चिचिला गाउँपालिका हो।